नमस्कार दर्शकवृन्द, हजुरहरूलाई आइपिआर डिपार्टमेन्टको ई न्युजमा स्वागत छ। म चन्द्रप्रसाद शर्मा। वन तथा पर्यावरण विभागले ENVIS शाखाको माध्यमबाट देउराली स्थित वन विभागको सचिवालय परिसरमा स्थानीय उत्पादका लागि निम्न स्तरको खुद्रा बिक्री मञ्च प्रदान गर्न दोकानको सुरुवात गरेको छ। यस दोकानमा मिठो र अमिलो महसितै बाँसबाट बनिएको सामग्री उपलब्ध हुनेछ। यी उत्पादहरू राज्यका ग्रामीण क्षेत्रमा अवस्थित हरित दक्ष मानव शक्ति संसाधनद्वारा उत्पादन गरेका हुन्, जसले विभागद्वारा लागू गरेको हरित कौशल विकास कार्यक्रम अन्तर्गत क्षमता विकास र जीविकोपार्जन आधारित कौशल प्रशिक्षण पाइसकेका छन्। हरित सिप विकास कार्यक्रमका उत्पादहरू प्रस्तुत गर्ने दोकानहरूमा बाँसको शिल्प, प्राकृतिक रूपमा निकालिएको मह र महुरी पालनका औजारहरू, इँटा र सौर्य पीभी जडानका लागि आउटसोर्सिङ सेवाहरूमा दक्ष जनशक्ति संसाधनहरू समावेश छन्। ग्रामीण समुदायबाट हरित कौशल मानव शक्तिद्वारा तयार पारेका उत्पादहरू बिक्रीका निम्ति यस दोकानमा राखिएका छन्। यस दोकानको उद्देश्य टिकाउ विकास पहलको माध्यमद्वारा यी लाभार्थीहरूलाई जीविकोपार्जनको स्रोत स्थापित गर्न बजार व्यवस्थापनको अवसर प्रदान गर्नु हो। मन्त्रालयद्वारा वित्त पोषित ENVIS योजना अन्तर्गतको हरित कौशल विकास कार्यक्रमबाट अहिलेसम्ममा राज्यका युवा, विद्यालय छोडेका र कृषकहरू गरी कुल 425 जनाले लाभ पाइसकेका छन्। सशस्त्र सीमा बल SSB को 36औं वाहिनीद्वारा सूचना प्रौद्योगिकी संस्थान गेजिङसितको सहकार्यमा आयोजित 15 दिनव्यापी प्रशिक्षण कार्यक्रमको हिजो समापन भयो। ब्युटिफिकेसन, मेकानिक, मोटर भेहिकल र बेकरी जस्ता तीनवटा विषयमा सिमानाहरूमा रहने मानिसहरूका लागि उत्तरपूर्वी सिभिक एक्सन प्रोग्राम अन्तर्गत आयोजित कार्यक्रममा गेजिङकी जिल्लाधीश श्रीमती एससी डी योङदा मुख्य अतिथि हुनुहुन्थ्यो। अन्य बाहेक 36औं वाहिनीका उपसेनानायक श्री निरूपेश कुमारको उपस्थिति रहेको कार्यक्रमलाई सम्बोधन गर्दै जिल्लाधीश श्रीमती योङदाले प्रतिभागीहरूलाई प्रशिक्षण अवधि लिएको कौशल र ज्ञान व्यवहारमा उतार्न प्रोत्साहित गर्नुभयो। उहाँले भन्नुभयो, कुनै पनि व्यापार सुरु गर्न कार्यक्षमताको आवश्यकता पर्दछ, जसका निम्ति राज्य सरकारले स्टार्टअपका लागि विभिन्न योजनाको माध्यमबाट वित्तीय सहायता प्रदान गर्दछ। कृषि, बागवानी तथा पशुपालन विभाग मन्त्री श्री लोकनाथ शर्माले कृषिमाथि अन्तर मन्त्रालयिक कार्यदलको सिफारिसको कार्यान्वयनलाई लिएर भएको समन्वय तथा समीक्षाबारे भिडियो सम्मेलनमा सहभागिता जनाउनुभयो। केन्द्रीय डोनर मन्त्री श्री जी किशन रेड्डीको अध्यक्षतामा हिजो सम्पन्न सम्मेलनमा श्री शर्मा टासिलिङ सचिवालय गान्तोकको सम्मेलन कक्षबाट जोडिनुभयो। श्री शर्माले सिक्किममा कृषिको अवस्थाको जानकारी दिँदै जैविक कृषिका लागि विशेष प्याकेज स्वीकृति गरिदिने आग्रह गर्नुभयो। उहाँले बेमौसमी उच्च मूल्यका उत्पादहरूको उत्पादनमा टिकाउ अनि पर्यावरण अनुकूल खेती पद्धतिलाई प्राथमिकता दिन, फार्म फिल्डमा बाँसको ग्रिनहाउस निर्माण गर्न उत्तरपूर्वी परिषद अन्तर्गत बुझाइएको परियोजनालाई स्वीकृति दिने अनुरोध गर्नुभयो। उहाँले सिक्किममा नवस्थापित दुईवटा जिल्ला सोरेङ र पाक्योङको बारेमा जानकारी दिँदै कृषि विज्ञान केन्द्र र फार्म सम्बन्धी पूर्वाधार स्थापनाको अनुरोध गर्नुभयो। श्री शर्माले ल्यान्डलक राज्यमा आइपर्ने विभिन्न चुनौतीको बारेमा प्रकाश पार्दै कृषिजन्य उत्पादको विपणनका लागि वाहन कुद्न सक्ने सडकको आवश्यकतामाथि जोड दिनुभयो। उहाँले टिस्यु कल्चर प्रयोगशालाको अभावमाथि प्रकाश पार्दै खाद्य पाम तेलको लागि कोष विनियोजनको साटो किवी फलको प्याकेजमा विचार गर्ने सुझाव दिनुभयो। कृषि मन्त्रीले अनुसन्धानलाई प्राथमिकता दिन ICAR लाई दरिलो बनाउने सल्लाह पनि दिनुभएको छ। श्री शर्माले सिक्किममा केसर खेतीको सफल परीक्षणबारे डोनर मन्त्रालयको ध्यानाकर्षण गर्दै राज्यमा केसर अभियानका लागि विशेष प्याकेजको अनुरोध गर्नुभयो। डोनर मन्त्रालयले विभिन्न क्षेत्रमा सिक्किमको प्रदर्शनको प्रशंसा गर्दै राज्यमा ICAR लाई दरिलो बनाउने श्री शर्माको सल्लाहलाई स्वागत गरेको छ। डोनर मन्त्रालयले विभिन्न क्षेत्रमा सिक्किमको प्रदर्शनको प्रशंसा गर्दै राज्यमा ICAR लाई दरिलो बनाउने श्री शर्माको सल्लाहलाई स्वागत गरेको छ। मन्त्रालयले मन्त्रीद्वारा बुझाइएका प्रस्तावमाथि विचार गर्ने आश्वासन पनि दिएको छ। नाम्ची जिल्लाको तिमी चिया बगानमा हिजोबाट चियाको पातको पहिलो मुना टिप्न सुरु गरियो।
तिमी चियाको पहिलो मुना यसको उत्कृष्ट महक, अनौठो स्वाद र ओरेन्ज फ्लावरी लिकोरका लागि लोकप्रिय छ र यी सबै अद्वितीय विशेषताहरूले तिमी चियालाई विश्वका चिया विशेषज्ञहरूमाझ एउटा विशेष चिया बनाउँदछ। चियाको पहिलो मुनामा एन्टिअक्सिडेन्ट र अल्कालोइड भरपूर मात्रामा हुँदछ। विशेष गरी वृद्ध वृद्धाहरूको स्वास्थ्यका निम्ति लाभदायक मानिने यस चियामा सुजनरोधी गुण हुँदछ। तिमी चिया यसको प्रिमियम अर्थोडक्स ब्ल्याक टीका निम्ति जानिन्छ। यो चिया विशेष रूपमा Germany, UK, USA, Canada, France, Korea, Taiwan, Japan, चीन र थाइल्यान्डमा निर्यात गरिन्छ। तिमी चियाले भारतको राष्ट्रिय जैव विविधता प्राधिकरणबाट जीआईको उपाधि प्राप्त गरेको छ, जसबाट तिमी चियाको प्रामाणिकता सुनिश्चित हुनका साथै यसको विपणनमा प्राथमिकता मिल्नेछ। यस वर्षका निम्ति 1 लाख केजी उत्पादनको लक्ष्य राखिएको यस चियाबाट वर्तमान फसलको मौसममा राम्रो मूल्यसितै राजस्व सङ्कलन हुने आशा गरिएको छ। तिमी चिया बगानको व्यवस्थापन टोली चियाको निर्यात बजार प्रवर्धन गर्न प्रतिबद्ध रहेको छ अनि यसको निर्यात बजारलाई थप राजस्व प्राप्तिका लागि लक्षित गरिएको छ। अन्य समाचारका साथ पुनः उपस्थित हुनेछौँ। तब सबैलाई बिदा दिनुहोस्। नमस्कार।